आ हमनी के इहे सब जैसे तो उहे अपन कर्म तो करे के पड़तो न। उहे तो इमे हमनी के महाराजी बात हमनी के स्नान करू से उ बात न है, स्नान करके करू से बात न है। उमे अपन फ्रेश रहू, हाथ गोर अथी कलू, सब किछो कलू, ओकर अथी हो जाए। उमे एकदम आराम बा उमे। और तब ई सब गेला में आ समझला में सब अथी होतो। अब हमनी के तो गेल रहली, बहुत बढ़िया इमे अथी भेलक। अब है से अब इहे हो सबके अपन ल एति कहैत हम नमस्कार, गोर लगै छी। ल साधु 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 साधु।
जोरले साधु साधु साधु। थियो। साधुवाद टक्राउन चाहन्छु। हाम्रो उहाँ तेजनारायण चौधरी हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो भाषामा जुन भन्नुभएको छ यो अति नै राम्रो कुरा हो। अहिले आफ्नो भाषा बिर्सिराखेको छ, आफ्नो पहिचान यो एउटा हाम्रो सम्पत्ति हो होइन। अब चाहिँ म यहाँ हाम्रा श्रद्धेय गुरु हुनुहुन्छ यता रामप्रसाद बठार होइन हजुर, बच्छार, रामप्रसाद बच्छार हुनुहुन्छ। उहाँ एकचोटि 1250मा प्रवचित पनि भएर आउनु भएको छ। उहाँलाई आफ्नो छोटो मन्तव्य राखिदिनु लागि साधुवाद टक्राउँछौँ। उठेर भन्नु होला।
हाँ? मैं ये बा हमी के तो गेली एक बेर अथी
लुम्बिनी।
लुम्बिनी, वहाँ तो बहुत बढ़िया लागल। अब ये सब सिखावला तो बहुत बढ़िया चीज सिखावल है। अब हमें के इतने बा जे अब बहुत आदमी के कहनी जे चल हमें के तो अब घूम के चल आयल बड़ी। अब इन्हें आबे जाबेला जाएला तो अब मानबे न करले, हमरा हई बढ़ावा, हमरा हई बढ़ावा, ये तो हम कहे।
ल साधु साधु। साधुवाद छ हाम्रो रामप्रसाद बच्छार ज्यूलाई। उहाँले चाहिँ एकदमै यो एकचोटि म गएको थिएँ, त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। त्यसलाई चाहिँ एउटा ज्ञानसँग सरोकार छ भनेर उहाँले आफ्नो भाषामा भन्नुभएको छ। उहाँलाई साधुवाद टक्राउन चाहन्छु। अब हामीसँग यहाँ हुनुहुन्छ अन्तिम हाम्रो तीनचोटि प्रवचित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ जोगेन्द्र राउत थारू हुनुहुन्छ। र उहाँलाई पनि आफ्नो महत्त्वपूर्ण विशेष के अनुभव, हामी चाहिँ आज धर्म भनेर जुधिरहेका छौँ, सम्प्रदायमा जुधिरहेका छौँ, जातिमा जुधिरहेका छौँ, पार्टीमा जुधिरहेका छौँ, यो किन होला होइन? वास्तवमा भगवान् बुद्धको चाहिँ जुन मूल कारण नबुझेर चाहिँ यहाँ चाहिँ एउटा कुर्सी र शक्ति र सत्ताको लागि चाहिँ एउटा अधिकारको लागि चाहिँ मान्छे लडिरहेको छ। यसको बारेमा छोटो बुद्धको ज्ञानलाई पनि जोडिदिनु हुनको लागि साधुवाद टक्राउँछु।
नमस्कार, नमो बुद्धाय, बुद्धम शरणम गच्छामि। बुद्ध एउटा यस्तो, नेपालीमै बोलौँ कि बुद्ध एउटा यस्तो धर्म हो, यो कुनै जाति कुनै के अरे व्यक्तिको चाहिँ होइन, यो सबैको लागि हो।
हुन्छ हुन्छ।
यो तपाईँको धर्म भनेको यो भगवान हो भनेर चाहिँ बुद्धले भन्नुभएको छैन कि म भगवान हुँ भनेर। म एउटा मानव नै हुँ र यहाँ पृथ्वीमा चाहिँ भगवान छैन रे पनि भन्नुभएको छ हाम्रो बुद्धले। यो साँचो बोल्नुहोस्, झुटो नबोल्नुहोस्, कसैको नठग्नुहोस्, कसैलाई दुःख नदिनुहोस्। बुद्धको चाहिँ यही ऊ हो। र सधैँ आफूभन्दा सानोलाई माया गर्नुहोस्, ठुलोलाई आदर गर्नुहोस् र गाउँ समाजमा बस्नु भएको छ सबैसँग माया प्रेम स्नेह गरेर चाहिँ बस्नुहोस्। यही हो। र यो धर्ममा लागेपछि अनि तपाईँको मनमा शान्ति हुन्छ, मनमा शान्ति मिल्छ। अनि तपाईँको के अरे लुम्बिनी जानुहुन्छ भने परवज्या यो वर्षमा तपाईँको फागु पूर्णिमामा हुन्छ। त्यहाँ अब कहिले 500, 550, 1200, 1000 यस्तो प्रव्रज्या हुन्छ। त्यसमा जानुहुन्छ भने त्यहाँ जाँदा चाहिँ तपाईँले विशेष गरेर यो धर्मबारे चाहिँ थाहा पाउनु हुन्छ होला। तपाईँहरू आउनु होला, सालमा एकचोटि हुन्छ फागु पूर्णिमामा। यति भन्दै म यो मन्तव्य यही समाप्त गर्छु।
साधु साधु साधु।
शान्ति, साधु साधु।
हजुर, एकदमै हाम्रो जुन जोगेन्द्र दाइलाई धेरै धेरै साधुवाद छ। एकदमै हामी एकपटक चाहिँ त्यहाँ गएपछि बुझिन्छ होइन। हुन चाहिँ अब सबैले नै एकचोटि आउन बुझ्छ भन्छ, तर वास्तवमा चाहिँ आफैले गएर बुझ्ने हो कि होइन, सबै ठाउँमा गएर बुझ्ने, तर सही र सत्य के हो भने आफूले छुटाउने काम आफ्नो हो नि त। र यति भन्दै अब हामी छोटो समय छौँ, त्यसले गर्दाखेरि हजुरहरू पनि एउटा व्यस्तताको कारण पनि यहाँ बसिरहनु भएको छ। अहिले हामीसँग विश्व शान्ति विहारबाट पाल्नुभएका हाम्रा दुईजना हाम्रो श्रामणेरज्यूहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ अब यो जुन पञ्चशीलको बारेमा के छ त, यो यसको बारेमा चाहिँ मान्दा यो पञ्चशील पालना गर्दा को फाइदा र नगर्दाको के हुन्छ भन्ने विषयलाई प्रस्ट्याइदिनु हुनको लागि हाम्रा श्रद्धेय गुरुवर श्रामणेरज्यू ञाणकृती श्रामणेरज्यूलाई साधुवाद टक्राउन चाहन्छु।
पञ्चशील भनेको चाहिँ पाँचवटा नियम हो, जसमा चाहिँ फर्स्टमा प्राणी हिंसा पर्छ र दोस्रोमा अदिन्नदाना पर्छ र तेस्रोमा कामेसु मिथ्याचार र चौथोमा मुसावादा र पाँचमा चाहिँ सुरामेरय मज्जपमादठाना। यो भनेको चाहिँ नेपालीमा फर्स्टमा चाहिँ प्राणी हिंसा नगर्नु र दोस्रोमा चाहिँ अदिन्नदाना जसमा चाहिँ चोरी नगर्नु र तेस्रोमा कामेसु मिथ्याचार व्यभिचारी नगर्नु र चौथोमा चाहिँ मुसावादा चुक्ली ठग कुराहरू नगर्नु र पाँचौँमा चाहिँ नसालु पदार्थहरू नखानु। र यो पाँचवटा शील चाहिँ घर परिवारबाट एकजनाले पालना गर्दा चाहिँ सबै परिवारबाट पाल्न सकिन्छ, मान्न सकिन्छ। जस्तै कि घर परिवारबाट एकजनाले पालना गरेमा एकजनाले पालना गर्दा सब परिवारले पालना गर्न सकिन्छ। यही बुद्ध धर्म भनेको चाहिँ परिवारबाटै सुरु हुने हो, है कि नै? परिवारबाटै सुरु होता है ये, इस परिवारबाटै सुरु होता है।
ठिक छ, नेपाली बुझ्छ, नेपालीबाट पनि बुझ्छ, बुझ्छ।
परिवारबाट एकजनाले यो शील पालना गर्यो भने चाहिँ एकजनाले पालना गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्ने थाहा पाउँछ र एक परिवारबाट नै एकजनाले पालना गर्दाखेरि र यो परिवार राम्रो हुन्छ भने चाहिँ गाउँलेबाट सिक्छ। र शील भनेको नि परिवारबाट परिवारबाट सुरु हुने हो। र एकजना व्यक्तिले शील मान्यो भने आफ्नो परिवारलाई फेरि शील पालना गराउने। जस्तै कि म अहिले श्रामणेर बनेको 3-4 वर्ष भयो र म अहिले शील पालना गर्दाखेरि मेरो घरसम्म पुग्छ राष्ट्रिय राष्ट्रियहरूबाट। यसरी नै बुद्ध शासनहरू फैलाउने हो, उपदेशहरू फैलाउने हो, शान्त फैलाउने हो। र प्रथम चाहिँ कसबाट सुरुवात हुन्छ भन्दाखेरि आफूबाटै सुरुवात हुन्छ। आफूलाई नै राम्रोसित शीलमा राख्न सकेन भने अरूलाई पनि राख्न सकिन्न। र प्रथम सुरुवातै भनेको चाहिँ आफैबाट हुनुपर्छ। र आफूले शीलमा राम्रोसित पालना गर्यो भने चाहिँ आफ्नो परिवारले सिक्न खोज्छ, त्यसपछि समाजले सिक्न खोज्छन्। यसै गरी सबैजनाले पालन गर्न सक्छन् र त्यसपछि गाउँमा पनि शान्त सुखी हुन्छ र चोरी ठगीहरू हुँदैन, भेदभाव हुँदैन। यसै गरी हामीले सबैजनाले पञ्चशील पालना गर्नुपर्छ। यति भन्दै मेरो यो दुई शब्द
साधु साधु साधु। धेरै धेरै साधुवाद छ हाम्रो श्रद्धेय श्रामणेर ञाणकृती श्रामणेरज्यूलाई। यो पञ्चशील पक्कै पनि हो, एकदमै पञ्चशील भनेको चाहिँ के हो त भन्दाखेरि नेम हो है। घरमा चाहिँ तपाईँको हामीले चाहिँ बाबुले भनेको छोराछोरीले नमान्ने हो होइन, त्यसपछि आफ्नो श्रीमानले भनेको श्रीमतीले नमाने भने त्यो घर कस्तो हुन्छ हजुर? एकदमै छाडा हुन्छ, होइन, ढोका नभए जस्तो हुन्छ। त्यसमा चाहिँ चोर पनि आउन सक्छ, आफ्नो सामान पनि लाउनु। त्यसले गर्दा शील भनेको चाहिँ एउटा ढोका जस्तो हो होइन, हाम्रो चाहिँ यो मूल ढोका जस्तो। यदि त्यसलाई खुल्ला राखिदियो भने हामीलाई चाहिँ के गर्छ त, पुलिसले लाने होइन, अर्काको चोर्यो भने पुलिस छोड्छ त? छोड्दैन नि। अर्काको स्वास्नी ताक्दै हिँड्यो भने पुलिस छोड्छ त? हो, त्यो चाहिँ शील बिग्रियो भने हामीलाई चाहिँ धेरै दुःख होइन, हामीलाई चाहिँ धेरै ग्रहहरू लाग्ने, आफ्नो सम्पत्ति क्षति हुने, आफ्नो 10 धुर जग्गा बेचेर चाहिँ तपाईँको पुलिसलाई तिरेर निक्लिनु पर्ने हो। त्यसले गर्दा यी कुरा चाहिँ यो कुनै धर्म होइन, यो एउटा ज्ञान हो। यसले चाहिँ हामीलाई सचेत गराउँछ र हामीलाई चाहिँ एकदमै कुशल बनाउँछ भन्ने चाहिँ यो मूल हो। त्यसले गर्दाखेरि हामी गृहस्थीमा रहेर हाम्रो श्रीमान श्रीमती बाबु आमा छोरा। अब हामी थोरै शील पालना गर्दाखेरि फाइदा बेफाइदाको बारेमा छोटो हजुरलाई चाहिँ समय लिनेछौँ। एकदम धैर्य धारण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ। र हामीसँग हुनुहुन्छ विश्व शान्ति विहारबाटै पाल्नुभएका श्रद्धेय श्रामणेर अरिय ञाण श्रामणेरजी हुनुहुन्छ र उहाँलाई यो शीलको फाइदा बेफाइदाको बारेमा बताइदिनुको लागि साधुवाद गर्न चाहन्छु। साधु साधु साधु।
उहाँ मेरो ज्येष्ठ श्रामणेर ञाणकृती भन्तेज्यूले शीलको बारेमा प्रष्ट भनिदिनु भएको छ र शीलको पालना गरेमा फाइदा र पालना नगरेमा बेफाइदा भन्न गइरहेको छु। फाइदा भनेको पञ्चशीलको सुरुको शील, पञ्चशीलको सुरुको शील प्राणी हिंसा नगरेमा कस्तो फाइदा हुन्छ भने प्राणीहरू मानिसप्रति के भन्छ आकर्षित माया, अझै प्राणीहरूलाई हजुरले नकुटेमा प्राणीहरू नै हजुरलाई माया गर्ने, यता नजिक नजिक गर्ने, माया गर्ने यस्तै गर्छन्। हजुरले प्राणीहरूलाई मारेमा प्राणीहरू हजुरबाट टाढा टाढा भाग्छन्, कहिले नजिक आउँदैनन्। र दोस्रोमा चोरी गर्ने, हजुरले चोरी ठगी नगरेमा हजुरको साथीहरू नि धेरै धेरै हुन्छन्। ल हजुरले विश्वास पनि धेरैले गर्छन्, हजुरलाई सम्मान मान सम्मान पनि धेरैले दिन्छ। हजुरले जस्तै चोरी ठगी गरेमा हजुरलाई मानिसहरूले नि रुचाउँदैनन्, समाजबाट निकाल्न कोसिस गर्छन्। हजुरले यो पाँचौँ शील राम्रोसँग पालना गर्नुभयो भने हजुर समाजमा सबैभन्दा राम्रो बन्नुहुन्छ, यस्तै राम्रो बन्नुहुन्छ। ल यति भन्दै मेरो यही शब्द यही टुकान्छु। साधु साधु साधु।
साधु साधु साधु।